नमस्कार, कोरोना अपडेटमा स्वागत छ। म घनश्याम पौडेल। अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिकाको कोरोना भाइरस रोकथाम कोषमा श्री सिद्धेश्वर शिवालय मन्दिर चुत्राबेसीले भेटीबाट सङ्कलन भएको रकम सन्धिखर्क नगरपालिकाको राहत कोषमा सहयोग गरेको छ। मन्दिर व्यवस्थापन समितिका अध्यक्ष नारायण प्रसाद खनालले सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालले 51,000 हस्तान्तरण गर्नुभएको हो। नगर प्रमुख भूषालले मन्दिर व्यवस्थापन समितिलाई सहयोगका लागि धन्यवाद व्यक्त गर्नुभयो। त्यस्तै अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिकाको राहत कोषमा अहिलेसम्म 4,88,101 रुपैयाँ 33 पैसा जम्मा भएको छ। गाउँपालिकाको कोषमा नवराज श्रेष्ठ छत्रदेव 2 बलकोटबाट 2 लाख, छत्रदेव गाउँपालिकाका कर्मचारीबाट 1,18,633 पैसा, देउराली यातायात अर्घाखाँची परालीबाट 1,01,000, मेघराज श्रेष्ठ छत्रदेव 8 अर्घातोसबाट 25,000, छत्रदेव गाउँपालिका अध्यक्ष लेखनाथ पोखरेलबाट 15,000, उपाध्यक्ष तुलसादेवी श्रेष्ठबाट 12,500, नेपाल रेडक्रस सोसाइटी छत्रगञ्ज शाखाबाट 10,000, गिरिराज खनाल ठुला पोखराबाट 5,100 र जीवन खनाल छत्रदेव बलकोटबाट 1,000 रुपैयाँ सहयोग प्राप्त भएको छत्रदेव गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भूषालले जानकारी दिनुभएको छ। अर्घाखाँची जिल्लामा रहेका 6वटा स्थानीय सरकारलाई देउराली यातायात अर्घाखाँची परालीले 1-1 लाख रुपैयाँ आर्थिक सहयोग गरेको छ। देउराली यातायात अर्घाखाँची परालीको बसेको बैठकले कोरोना भाइरसका कारण विश्व नै सङ्कटमा परेको समयमा सङ्कटलाई सामना गर्नका लागि जिल्लाका स्थानीय सरकारलाई आर्थिक सहयोग गर्ने निर्णय गरेको देउराली यातायात व्यवसायी समिति परालीका अध्यक्ष योगेन्द्र बहादुर खड्काले बताउनु भएको छ। जिल्लाको सन्धिखर्क, भूमिकास्थान, सिद्धगङ्गा, पाणिनी, मालारानी र छत्रदेव गाउँपालिकाको राहत कोषमा एक स्थानीय तह बराबर 1,01,000का दरले आर्थिक सहयोग गरिएको हो। सन्धिखर्क नगरपालिकालाई नगर प्रमुख कमल प्रसाद भूषाल, भूमिकास्थान नगरपालिकालाई नगर प्रमुख रेशम थापा, मालारानी गाउँपालिकालाई गाउँपालिका अध्यक्ष बालकृष्ण आचार्यलाई चेक हस्तान्तरण गरिएको छ। त्यस्तै पाणिनी, छत्रदेव र सिद्धगङ्गामा पनि प्रतिनिधि मार्फत चेक हस्तान्तरण गरिएको देउराली यातायातका प्रवक्ता गोविन्द बन्जाडेले जानकारी दिनुभएको छ। देउराली यातायातले 6वटा स्थानीय सरकारलाई गरी जम्मा 6,06,000 रुपैयाँ आर्थिक हस्तान्तरण गरेको छ। अहिलेसम्म सन्धिखर्क नगरपालिकाको विपद व्यवस्थापन कोषमा 5,27,147 रुपैयाँ जम्मा भएको सन्धिखर्क नगरपालिकाले जानकारी दिएको छ। नगरपालिकाको कोषमा सन्धिखर्क साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता समितिबाट 25,000, पूजा एन्ड सुदन किराना स्टोर्सबाट 8,975 बराबरको खाद्यान्न, शुभ अग्रहरी स्टोरबाट 17,950 बराबरको खाद्यान्न, Wangla public safety training centre Parali र नेपाल ट्रेड एन्ड इन्जिनियरिङ पराली काठमाडौँबाट संयुक्त रूपमा 21,000, सन्धिखर्क साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष दुर्गा प्रसाद श्रेष्ठबाट 11,717 सहयोग भएको छ। त्यस्तै साथी बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट 1,11,111, सुप्पा देउराली मन्दिर व्यवस्थापन समितिबाट 1,01,000, त्रिवेणी बचत तथा ऋण सहकारी संस्थाबाट 21,000, सिलसिला बहुउद्देश्य सहकारी संस्थाबाट 20,000, सन्धिखर्क अर्घाखाँची बचत तथा ऋण सहकारी संस्थाबाट 21,121, देउराली यातायात पराली अर्घाखाँचीबाट 1,01,000 आर्थिक सहयोग जम्मा भएको सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जीवन ग्यावलीले बताउनु भएको छ। त्यस्तै सन्धिखर्क नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष तथा नेपाल तरुण दल अर्घाखाँचीका अध्यक्ष नारायण खड्काबाट 16,272, त्यसै गरी श्री सिद्धेश्वर शिवालय मन्दिरबाट 51,000 आर्थिक सहयोग भएको सन्धिखर्क नगरपालिकाले जनाएको छ। पुनः कोरोना अपडेट लिएर उपस्थित हुनेछु भन्दै अहिलेबाट यो कोरोना अपडेटबाट म घनश्याम पौडेल बिदा हुन्छु। हस्, नमस्ते।